हामी चाहिँ अर्ग्यानिक ढेँडो खाइरहेछौँ भारदेउको,
गर्ने होला।
एकदम मिठो मिठो। यो मिठो छ त। थाक्यो।
थाक्यो अब कम दुख्छ त्यो साँख्राहरू खुट्टो।
फाइनल्ली घाँस झारियो आजको लागि। Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई फेरि पनि चेत भ्लगमा। सो आज चाहिँ छु म भारदेउमा। ओ केटो कहाँ आइपुग्यो, कहाँ हो यो? सो यो केटोको निनीको घर, मेरो दिदीको घर आइपुगेका छौँ। सो अस्ति अस्ति चाहिँ बिचबिचमा भिडियो ग्यापहरू हुनुको रिजन पनि भेनाजुलाई चाहिँ हस्पिटल लानु भएको थियो, अनि त्यही हस्पिटलमा पालो पालो दिदीलाई पालो कुर्दै बसेर चाहिँ एडिटिङहरूको काम नसकेर चाहिँ कहिलेकाहीँ मेरो भ्लगहरू चाहिँ ग्याप भइरहेको थियो। सो त्यही भेनाजुको हालखबर बुझ्नलाई चाहिँ हामी दाई, भाउजू, भतिज अनि म, हामी चारजना चाहिँ आएको छौँ भारदेउमा। सो देख्न सक्नुहुन्छ भारदेउको भ्यू चाहिँ एकदम बबाल छ। यहाँ चाहिँ हरियाली आनन्द शीतल छ होइन। कस्तो छ? कस्तो छ? राम्रो छ। सो भारदेउमा चाहिँ अहिले कन्डिसन चाहिँ खराब छ, किनभने यहाँ देख्न सक्नुहुन्छ त्यो तलको खोलाको बगर जस्तो होइन। तर यो चाहिँ अस्ति भन्नाले पोहोर साल चाहिँ बाढी आएर यहाँ चाहिँ ध्वस्तै बनाएछ होइन। तिमीलाई चस्मा दिएर त मेरो आँखा फोहोर भएछ नि त। सो बाढीले चाहिँ यहाँ ध्वस्तै बनाएर जग्गाहरूलाई चाहिँ पुरै खोला जस्तै बनाइदिएको छ होइन। पुरै ठुलो पानी आएको थियो, टिका भैरवतिर झन् घरहरू नै बगाएको थियो होइन। बाढी पहिरो धेरै नै ठुलो आयो, धेरै क्षति भएको थियो यो एरियामा चाहिँ। अनि फाइनल्ली हामी चाहिँ आइसक्यौँ। अब चाहिँ यहाँ हामी भारदेउमा के के गर्छौँ हजुरहरूलाई देखाउनेछौँ। नेचुरल भ्यू। पहिला चाहिँ यो सानो खोला थियो होइन, बाढी आएर देख्न सक्नुहुन्छ यस्तो डेन्जर ठुलो बनाइदियो नि। यो त हाम्रो बागमती खोलाभन्दा पनि डेन्जर ठुलो भएको। खोलाको बिचबिचमा घर कसरी भयो भनेर सोच्नु होला होइन। यहाँ चाहिँ पुरै गाउँै थियो कि, यहाँ तल चाहिँ पुरै गाउँै थियो, मान्छे बस्ती नै ठुलै थियो। अनि यो खोलाले गर्दामा चाहिँ यत्रो ठुलो भएछ यहाँको खोला चाहिँ बाढी आएर। यहाँ पुल पनि थियो कता हो, पुल त पुरिसकेछ। त्यहाँनिर चाहिँ पुल छ होइन, पुल पुरै पुर्या। उतातिर घर घर भित्रभित्रसम्म छ खोला, सबै खोलै खोला भए बाढीले। यहाँको बुढाहरू चाहिँ यसरी मस्त बारीको पाटामा खेलेर हिँड्दो रहेछन् होइन। तिमीलाई रमाइलो भइरह नि, के भइरहेछ? यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीहरूले चाहिँ खेतीपाती एकदम बवाल गर्नुहुन्छ। यो चाहिँ टनेलको टमाटर मकैहरू हरियाली छ। चप कहाँ घुम्न जाने आज? आज चाहिँ उसको चाहिँ फेरि छुट्टीको दिन होइन, घुमाउन लिएर आएको भनेर लिएर आएको, यहाँ झन्डै अपाङ्ग भयो। के भयो तिम्रो? अझै दुखिरह? खुट्टा ठोकेर यहाँ बाटोमा झन्डै ढलेन केटो। सो मुला सुला सागहरू सबै रोप्नु भएको छ यहाँ चाहिँ होइन। टनेलको साग चाहिँ अलि थोरै रहेछ हो यसपालि चाहिँ। अब चाहिँ अर्ग्यानिक तरकारी टिपेर खाइन्छ होइन।
विषादीमा केही छैन, अर्ग्यानिक मल हालिन्छ, अर्ग्यानिक नै पाइन्छ। हामी चाहिँ लाउँदैनौँ विषादी चाहिँ, रासायनिक मल पनि हाल्दैनौँ है।
रासायनिक मल पनि हाल्दैन, मलै हाल्नु पर्दैन होला है।
वस्तुको मल हाल्नुपर्छ त, किन नपर्ने पागल त।
यहीँ आएर मात्रै थाहा भयो यसलाई टनेल भन्छ भनेर। तराईमा
यसलाई गोलभेडा हाउस पनि भन्छ।
गाउँतिर त हाम्रोतिर त बनाउँदैन नि त यस्तो।
उता बनाउनै पर्दैन त, भुइँभुइँमै बटन त फल्छ त।
यता चाहिँ फल्दैन यस्तो बनाएन भने।
अब अनि झरीले जान्छ, अलि अगाडि चिसोले हुँदैन, त्यही त हो नि।
तर पहिला त कत्रो लामो लामो हुन्थ्यो यहाँको साग।
अनि यो सिजन अफ सिजनको हो नि त, यो सिजनमा त हुन्छ त, अफ सिजनमा हो नि त।
ए यहाँ चाहिँ फेरि के के छ होइन, कुल्च्यो भने मार्छन् दिदीले।
कहाँ अहिले हुन्छ त, यो सागको सिजनै होइन खासमा भन्नुपर्दा।
अहिले भाउ पाउँछ होला त सागले।
पाउँथ्यो नि खोइ।
तर यहाँ त कत्रो मोटो मोटो मुला हुन्छ होइन।
ए फार्म जस्तो हुन्छ, उखाल्नै नसक्ने हुन्छ, कन्तीले झिक्नुपर्ने सम्म हुन्छ।
पहिला पहिला त कत्रो कत्रो हुन्थ्यो त।
कसले फार्म हाल्दैछु भन्दै बसेको मैले झिकेको अघि भर्खर।
के अचार हाल्ने यसलाई? त्यो हामी चाहिँ साग काट्दैछौँ होइन, अर्ग्यानिक साग। आज चाहिँ भारदेउमा हाम्रो भेनाजुको हालखबर बुझ्न आएको हामी चाहिँ सबैजना गुटुङटुङ सरप्राइज दिन आएको, खानै पाकेर हिँड्दैछ। खबर गरेर अब है आउनु बित्तिकै खाना खान पाइन्थ्यो होइन। सो यो चाहिँ हाम्रो यहाँको अर्ग्यानिक के को हो यो सुकुटी?
बुढो
बोकाको सुकुटी होइन।
सबै यो सबै बनाउनु दिदी बढी हुन्छ होला।
बनाऊ बनाऊ, सबै काट्न भ्याइसक्यो।
अब काट्दियो भने मैले त काटिदिएँ। सो चुल्हामा पकाएर अर्ग्यानिक खाना खान्छौँ अनि लाग्छौँ हामी, खान्छौँ अनि लाग्छौँ,
बाटो लाग्छ
बस न बस, पकाउ खाऊ जाऊ भन्छ कि नबसेको।
बाटो तताउँछौँ।
यसले पल्टाउनु होइन, छेउले पल्टाइदेऊ न।
हुन्छ।
कति टालो बनाएको त त्यो डाडु
डाडु त्यो कालै भयो अलरेडी, हामीले बनाएन,
यो हामीले होइन है, कसले गरे होइन है दिदी।
यहाँ घोकाएर राख्यो होला कि भान्साको काम।
खोइ
अब टेढो छ त्यही पनि।
कस्तो बाङ्गो होइन नि।
अब खोज्या होला कि अब उसले अर्को।
हामी चाहिँ अर्ग्यानिक ढेँडो खाइरहेछौँ भारदेउको,
गर्ने होला।
एकदम मिठो मिठो। सो खानपिन भयो होइन, एकदमै रमाइलो ठाउँ थियो पहिला चाहिँ यो भारदेउ भन्ने ठाउँ। अहिले चाहिँ पुरै सुनसान, भर्खरका केटाकेटीहरू यङ्स्टरहरू सब विदेश होइन, काठमाडौँ। तर अहिले चाहिँ पुरै सुनसान छ है, मान्छे नै नभए जस्तो के, लिटरली कोही एकजना पनि छैन कि। पहिला चाहिँ पुरै झ्यामझ्याम हुन्थ्यो, रमाइलो, यस्तो रमाइलो लाग्थ्यो यहाँ आउँदाखेरि। यता हाम्रो दिदीहरूकोतिर चाहिँ फुल ढकमक्क फुलिरहेको रहेछ होइन। अनि हाम्रो यो भारदेउको चाहिँ भर्खरका केटाकेटीहरू चाहिँ सब आफ्नो इलामतिर बिजी होइन। अनि भारदेउ आइसकेपछि मलाई चाहिँ फेरि गोठ नगइकन चित्तै बुझ्दैन। यहाँको गोठ चाहिँ दामी छ, माथि टक्क तरकारी सरकारीहरू फलफुल सलफुल फलेको छ होइन, त्यतै रमझम हुन्छ। यो सिँढी चलेर हु माथि उकालो उक्लिनुपर्छ। उकालो उक्लिँदा उक्लिँदा सास फुलिसक्यो होइन। रिदम मलाई बोक न, सक्छ, ट्राई त गर यार, जस्ट ट्राई। ओहो गाइस, तपाईँहरूलाई चाहिँ म के देखाउन चाहन्छु भने, देख्नुभयो कि भएन, यहाँ चाहिँ नासपाती रहेछ, नासपाती लटरम्मै फल्या रहेछ होइन। तर पुचुङ्रे पुचुङ्रे यत्रो नासपातीको त के गुलियो पस्यो होला र। यस्तो नासपाती यो सिजनको त्यस्तो गुलियो चाहिँ पछाडि हुन्छ, रसिलो रहेछ। थाक्यो।
थाक्यो अब कम दुख्छ त्यो साँख्राहरू खुट्टो।
फाइनल्ली घाँस झारियो आजको लागि। कति बेरसम्म पुग्छ यो? आजभरि दिनभरिलाई पुग्छ?
यही पैसा चलाउनु सक्दिनँ बेला बेलामा। यो त त्यो हात धेरै चलाउनु हुन्छ नि, धेरै के चल्ने पनि त्यही भएर कराकरै गर्ने हुन्छ नि। अलि अब मैले नसकिन्जेल नराख्नु भन्छ भने जस्तो कहाँ हुन्छ र बस्छु निकाल फेरि राख गर्नलाई त अब अनि उठ्दादेखि हात एकछिन खाली हुँदैन हुन पनि झलेको चलेको।
यहाँ चाहिँ आरुको रुख रहेछ होइन, एउटा नि रहेछ, सब बाटो हिँड्ने सकाएर म चाहिँ शिला खोज्दैछु होइन, छ कि भनेर। ओ my God, रहेछ रहेछ रहेछ, दुई पिस चाहिँ रहेछ होइन। म चाहिँ एक पिस मात्रै टिप्छु कि। ओ यसरी रुखबाट टिपेर खानुको मजै छुट्टै हो होइन। देख्न सक्नुहुन्छ अर्ग्यानिक, धुन नि परेन, पखाल्नु नि परेन। यस्तो हो कि जङ्गल जङ्गल छिर्नु, बारी बारी छिर्नुको फाइदा चाहिँ। यो एउटा त मेरै झोलामा राख्छु ल, खाने मिठो छ। यो बच्चा चाहिँ कामै छैन, केही नखाने।
मजा आयो। यो अर्कै हो भाइ, त्यो यो एउटै होइन, अर्कै हो यो।
थाहा छ, थाहा छ। गेलै अब।
कहाँ मिठो छ क्या यो चाहिँ, फेरि पाकेको छैन त्यो पनि खतरा मिठो हुँदो रहेछ।
सुन्तला
चौँ दुइटा त छ, एउटा चाहिँ घरबेटीहरूलाई छोडिदिएको होइन, होइन घरबेटीले खाओस्,
खोइ हो?
हुने ठाउँमा त हुनुपर्ने हो।
खोइ ल खोइ।
ज्यामिर फल्ने ठाउँमा सुन्तला फल्नुपर्ने, फल्न त फल्ने अमिलो हुँदो रहेछ भन्छु।
आँगामा छ।
त्यो त माथि माथि छ अलिअलि, मसिनो फल्ने चाहिँ फेरि ज्यामिर मजाले
भवाल स्वाहा लटरम्मै झऱ्यो सबै, पाका जति झऱ्यो क्या
झम्मै
गयो। ओहो ओहो ओहो,
भयो।
त्यहाँ मैले सामान त समाइरहेको छु एउटा हातले।
यी अङ्गुरको झुप्पा यी यहाँ ऊ
कति पाएँ भाइ? टिप्नु पर्दैन त्यो, झुप्पै हाल न, झुप्पै हाल न झोलामा।
यी
हामी।
अँ
सकेन अब ऊ त्यहाँ पल्लो छेउमा थियो कि ल झुप्पै छ।
एउटा बिग्रिएको छ,
मेरो हातले छुट्न लाग्छ,
एउटा बिग्रिएको छ साइडको।
त्यहाँ सबै कुचो कुचो हुन्छ।
छोडेँ
मैले पनि छोडेँ। ए मैले त केही त गरेर रहेछ, बेकारमा समातिरहेको रहेछ।
माथि माथि कहाँ
मैले कति राम्रो ठुलो झुप्पा दिएको थिएँ कहाँ यसमा यहाँबाट यसो जानु सके त हुन्थ्यो त।
ऊ यहाँसम्म चढ्नुपर्छ क्या हो? ऊ एक स्टेप माथिसम्म। अङ्गुरकै झुप्पा जस्तै लटरम्मै।
ल
पछाडि पछि देखो भाइ साहब।
पछि त देखो ल हेर्न यता गोठे यहाँ राखेर अहिले हाल्नु हुँदैन, सबै खसेन।
यहाँ चाहिँ किन हाल्नुपर्ने क्या त्यस्तो छ।
ल अब त्यही ठाउँै त्यहीँ देखेर कहाँ हाल्नु
यहाँ झोलामा राखिरहेको छु त, भुइँमा राख्यो भने हुन्थ्यो नि।
यसलाई चाहिँ टिपेर उहाँ राखिदिउँ न कुचेलाई चाहिँ
टिप सबै हो।
यसले सक्छ, यसले सक्छ।
कति कुचिन्छ सुपाले
भाइ ओ रिदम, तिमीलाई उता माथि राखिदिउँ, जाऊ न अनि टिप।
पाकेको।
तल झरेको छ बुझी चाहिँ पुग्छ आफ्नो फल्दै फल्दैन।
अमिलो के तल चाहिँ रातो रहेछ। आमामा बाटोभरि देख्न सक्नुहुन्छ यहाँ।
ए यसो यसो
आमामा
अँ
ए कुइया पनि रहेछ।
मलाई साथीहरू यहाँ पनि रहेछ यहाँ पनि रहेछ भन्ने हाम्रो तराईतिर पट्याउ स्याउ जस्तो भन्ने पट्याउ कसै कसै पत्ती लगाएर खाएको जस्तो लाग्थ्यो, खै अहिले त छैन।
मकैबारी दर्याम दर्याम भइहाल्यो नि।
मकैबारी दर्याम दर्याम है।
ल साथीहरू, फेरि हामी आइपुग्यौँ आलु बखराको रुखमा। अनि यहाँ पनि देख्न सक्नुहुन्छ। आमामामामामा ओहो कति धेरै त आमा,
उ त्यो चाहिँ अलि अगाडि रहेछ, त्यस्तो कालो भएको आमा रहेछ त। लु मलाई नै थाहा थिएन।
टनाटन रहेछ त।
को चढ्ने तिम्रो?
टिप भाइ, माथि चढ्नु पर्दैन होला, यहीँबाट भ्याउँदैन, चढ्नै पर्छ जस्तो छ।
यो टिप्नु भयो।
पर्नु त म चढ्छु, चाखिदिन्छु ल। यो मिठो छ त। आहा, तिमी पनि खाने? एकदमै मिठो छ होइन, गुलियो न गुलियो, कस्तो रम्मै पर्छ। आज चाहिँ मोज भयो, आज हाम्रो चाहिँ मोजै भयो, खाएको खाएकै के खाने, सब चिज छ वरिपरि, टिप्ने खाने। उफ, आज चाहिँ खेतबारी उकालो ओह्रालो गरेर झऱ्यौँ। अब चाहिँ काठमाडौँतिर लम्किनु पर्ने हुन्छ। ओइ बाख्रा लिएर जाने हो? अनि के हो त, चुपाचाटी गरेर बसिरह बाख्रालाई। एकदम रमाइलो भयो होइन, अरू बखरा सखरा पखरा टखरा सबै खायौँ, झ्याम्मा लाएर काँतै कुरिन्तालले होइन। यहाँ चाहिँ फेरि गाँजा यति धेरै हुन्छ, गाँजै गाँजा गाँजै गाँजा होइन। तर पुलिसले चाहिँ घरिघरि फन्ड आउँछ अरे, तर रोक्दा चाहिँ केही गर्दैन रहेछ। यति धेरै गाँजा चाहिँ गाँजा व्यापारी गर्नेहरूले पैसा मालामाल होइन। रिदम
के भन्छ?
के खाने तिमी? भोक लाग्यो भने होइन अघि के खाने?
के छ के?
रोटी खाने?
हजुर।
रोटी खाने के खाने, भात खाने? अब चाहिँ हामी तलतिर लाग्यौँ होइन, बिस्तारै काठमाडौँतिर पनि झर्नुपर्ने हुन्छ होइन। सो यता चाहिँ होइन काठमाडौँबाट टाइम पास गर्नको लागि गाडीहरू बाइकहरू लिएर होइन सब बाहिरको मान्छे, काठमाडौँतिरको मात्रै, यतातिरको लोकल मान्छे चाहिँ छैन होइन, सबै सुकेर गइसक्यो। काठमाडौँको चाहिँ देख्न सक्नुहुन्छ बाइक पुरै पार्किङ धमाधम। भान्जो पनि आइपुगेछ हाम्रो भान्जो। अरू बाख्रा चाहिँ धरो टिप्यौँ हामीले चाहिँ आज। कति धेरै भाउजू, आमामामा ए कालै रातै झुप्पा झुप्पा। ल रियाक्सन दिनु खाएर कस्तो रहेछ, वा चिन गर्ने नि।
छिपोको त्यस्तो चाहिँ हुँदैन।
ए
फर्स्ट बाइट खाए ल भने खोइ त
खाए ल,
मिठो छ।
दामी छ।
छोरोले बनाएको खोइ त नि, आफूले बनाएको ल्याउनु पर्छ नि आमा बुवाले नि।
छोरो प्रगति
आफूले बनाउँदा खाइसक्यो अब।
खाइसक्यो अरे।
बा पनि खाइदियो।
घरमा चिया बनाउँदैन थियो होला, त्यहाँ गएर बम्पा रोटी बनाए।
गर्छ, भन्न मिल्दैन, गर्छ।
मामाले अति भने जस्तो लाग्यो क्या मलाई।
खाऊ नि तिमीहरू चाख हो।
चिया मैले खानै बनाउँछु।
खाना बनाउँछु म, भाँडा माझ्छु होइन त, सब गर्छु नि।
मिठो बनाएछ भान्जा। यो त 50 रुपियाँ पनि बिक्छ।
ठिक है। यो चाहिँ 50 पनि बिक्छ जस्तो लाग्यो।
ठिक छ।
ल ठुलो मामा चाखौँ न।
देऊ केक बर्थडे।
ए गिफ्टै ल्याएन अब, खाने कि नखाने अब।
मेरो birthday,
Cup cake birthday happy birthday छैन केक खाने।
ह्याप्पी बर्थडे टुडुडु भन्छ हाम्रो नाति।
यहाँतिर जस्तो तालिमहरू दिइरहने क्या कस्तो, मलाई नि बोलाउनु पर्दैन,
सिलाइको तालिम छ थियो
आज सिलाइको समापन हामीसँग गरेको
हो र, सिलाइ पनि समापन हो।
मलाई नि बोलाउनु पर्थ्यो नि। अनि
त।
पिज्जा बनाउनु सिक्न मन लागिरहेको थियो मलाई।
म सिकाइदिन्छु त, त्यो पनि सिकाएँ।
आउँछ? कति दिन लाग्छ सिक्नलाई?
एक दिनमा भइहाल्छ नि त।
मलाई त्यस्तै लाग्छ, धेरै दिन त लाग्दैन होला।
ए खाऊ न, यहाँ भान्जाको पहिलो
भान्जाको कम के अरे,
त्यही त्यो पिठो वाड्यो त्यहाँ, त्यसपछि
आज दिदी त के खाएको पेट दुखेको जस्तो भएछ
सुनाउ न त्यहाँ, अहिले झन् उहाँ दुख्यो भनेर रहेछ।
नानी खाँदा खाँदा वाक्कै हुन्छ म त।
पेटै दुख्ने त लेखाइदिनु अब।
जाम डुनट को को खाने?
झिङ्गा आयो क्या
मेरो छोराले बनाएको भन्नु न।
मेरो छोराले बनाएको। मामा खाने कि बुवा खाने कि माइली खाने?
सबैलाई बाँडौँ न।
बिस्कुट चाहिँ अब के देखाउनु?
कति ल्याउने बिस्कुट त्यो कति त्यो
अनि त्यो चाहिँ के नि त्यो?
जाम रे, यो चाहिँ कसरी खाने त है?
ए
त परोटीतिर हालेर खाइन्छ भने वास्तवमा।
ए गाउँतिर के अरे सुक्खा रोटी बनाउने खाने।
सुक्खा रोटीमा हालेर खाइदिने।
मिठो हुन्छ नि।
अँ त्यो पनि हुन्छ, मिठो छ।
सुनेर
त्यो पनि मैले बनाएको, त्यहाँको मिसले बनाएको।
खाइहाल्छ मजाले।
हर्देको पसेरी रेडी गर्दै हुनुहुन्छ यहाँ दिदीले चाहिँ।
चिउरासँग
चिउरा म भुटिया मकै कटिङ हुन्थ्यो उहिले, अहिले खाइ मात्र लागेको।
पहिला हाम्रो हजुरआमा हुँदाखेरि मुला र चिउरा त कति मन पराउँथ्यो क्या, जहिले खान्थ्यो।
पखाले नि त
यत्तिकै काँचै
यसै यत्तिकै
फेरि मुला।
म पखाल्नु पर्ला हो।
त्यत्तिकै खान्छ, पकाउनु पर्दैन।
यहाँ त के दबाई सबाई छ हुन्न, के हुन्छ र?